हेरौँ साथीहरू, जुन किसिमले पत्रकार दिवाकर शाहमाथि अन्याय भएको छ, नेपाल पुलिस प्रशासनहरूले गरिएको छ, जुन जलेश्वरमा राति 12 बजे 1 बजे राति रिपोर्टिङ गर्ने समयमा जुन किसिमको अन्याय भएको छ पत्रकार दिवाकर शाहमाथि, त्यो कदापि हुनु भएन। जलेश्वरको जनप्रतिनिधिहरू, त्यहाँका ठुल्ठुला नेताहरू, तिनीहरू बसेर सिग्नेचर खाँदै थिए। त्यहाँ भिडियो बनाउन जाँदा उनीहरूमाथि हमला भयो। किन भयो, कसरी आयो त्यो 12 बजे राति? तिनीहरूको गुन्डा कति थियो ल भन्नु न। त्यहाँ 100-200 जनाको भिडले त्यहाँ दिवाकर शाहलाई मार दिएको भए के हुन्थ्यो होला? त्यहाँको राजनीतिहरू, राजनीति गर्नेहरू जुन छ जनप्रतिनिधिहरू, त्यो गुन्डा हो, गुन्डा। दिवाकर शाहलाई एउटै क्याम्पेन चलाउनु पर्यो हाम्रो मधेस र पुरै नेपाल, सिङ्गो नेपालमा ह्यासट्याग दिवाकर शाह भ्रष्टाचारको विरुद्ध लड्नेछ र भ्रष्टाचारको विरुद्ध बोल्नेछ। एउटै दिवाकर शाह हो जसले न त दिन न त रात पत्रकारितामा 24 आवर समय दिनुपर्छ भन्ने कुरा दिवाकर शाहसँग सिक्नुपर्छ र नेपालको सबै पत्रकारहरूलाई त्यही गर्नुपर्छ। पत्रकारको कुनै समय हुँदैन, कुनै ड्युटी हुँदैन, 24 आवर जहाँ भेट्यो त्यहीँ रिपोर्टिङ गरिन्छ, त्यहीँ रिपोर्टिङ गर्ने काम हो। पुलिसभन्दा पनि जोखिमपूर्ण ड्युटी भनेको जुन हुन्छ नि त्यो पत्रकारहरूको हुन्छ, त्यो कुरा बुझ्नुपर्छ। र राति रिपोर्टिङ गर्न मिल्दैन भन्ने कुरा कहाँ लेखिएको छ? नेपालको कुन संविधानमा लेखिएको छ राति 12 बजे 2 बजे राति रिपोर्टिङ गर्न मिल्दैन भन्ने कुरा? राति 12 बजे 2 बजे राति गुन्डाहरू, राति 12-2 बजे राति गुन्डाहरू दुई दुई सयजना सय सयजना बोलाएर कसैलाई कुटाइ खुवाउन सकिन्छ? उहाँका नेताहरू 12 बजे 2 बजे राति आफ्नो अफिसमै बसेर सिग्नेचर खान सकिन्छ, बियर खान सकिन्छ, जे मन लाग्यो त्यो गर्न सकिन्छ, रन्डीलाई ल्याएर त्यहाँ बसाउन सकिन्छ। तर 12 बजे राति रिपोर्टिङ गर्न मिल्दैन त्यहाँका स्थानीय जनताहरू। के दिवाकर शाह त्यहाँ गएर गलत गरेको थियो? र पुलिस प्रशासन जुन अनुसारले उहाँले छोड्नु भएको छ साथ, एकदमै गलत गरिएको छ। एउटै हाम्रो उद्देश्य छ hashtag Diwakar Shah, hashtag save Diwakar Shah, hashtag Diwakar Shah, save Diwakar Shah. हस् त, धन्यवाद। जय श्रीराम।
अब क्या मजाक हुन्छ यो गेम। अब गेम देखाऊ, गेम होइन, गेम हाँसो किन हो? डराइछ कि म गलत हो?
तपाईँले गलत अर्थ लिनुभएको छ,
ल अहिले म सही अर्थ लगाइदिउँ, ल एकछिन छोड्नुहोस् न, छोड्नुहोस्।
के गर्नु? तपाईँ म तपाईँको
त्यो दाइ भनेर मलाई रिपोर्टिङमा चाहिँ नगर्नुहोस्, दाइ भाइ रिपोर्टिङमा नगर्नुहोस्। म रिपोर्टिङमा गएको पिट्नुहुन्छ, के गर्नुहुन्छ त्यस्तो नगरिदिनुहोस् न। मेरो काम मलाई गर्न दिनुहोस्, मेरो काम मलाई गर्न दिनुहोस् है। मेरो काममा मलाई रोक्ने काम चाहिँ नगरिदिनु होला है। हामीले नेपाल प्रहरीलाई लिएको छौँ। ठिक छ, सुन्नुहोस् न, त्यो टच गरेर त्यो दाइ भनेर त्यो अँगालो हानेर त्यो काम नगर्नुहोस्। त्यो खेल खेलेका छौँ हामी। म्याडम तपाईँ चाहिँ संसार हो हो, हुँदैन, हुँदैन, कस्तो हुन्छ?
म पनि सञ्चारकर्मी हो, तर एउटा चाहिँ इथिक्स हुन्छ नि त, कुनै कार्यालयमा चाहिँ भित्र त त्यसरी छिर्न मिल्दैन। अब चाहिँ 50 लाखको योजना छुट्यो कुनै सेवाग्राहीको भने तपाईँ तिर्नुहुन्छ?
हो, पत्रकारिता सिकाइदिनुहोस् न प्लिज।
तिर्नुहुन्छ? म किन सिकाइदिने?
अनि तपाईँ कुन मिडियाको हुनुहुन्छ?
तपाईँले धेरै सिक्नु भएको छ नि।
होइन, कुन मिडियाको?
म तपाईँले सबै कुराको जवाब दिन्छु भनेर लेखेको छ र म तपाईँले सबै कुराको जवाब दिन्छु।
होइन, तपाईँ मलाई अहिले सिधै होइन, ठिक छ, तपाईँ अनि प्रश्न गर्नुभयो, तपाईँले प्रश्न गर्नुभयो, प्रश्न, ठिक छ, प्रश्न गर्नु।
तपाईँले पत्रकारिताको पी पहिला सिक्नुहोस्, त्यसपछि आरसम्म पुग्नु होला है, बुझ्नुभयो?
एउटा कुरा मलाई बताउनुहोस्, एउटा कुरा मलाई बताउनुहोस्, तपाईँ आफै प्रश्न, तपाईँ मोबाइलमा रेकर्ड गरिदिनुहोस् किन?
मलाई तपाईँको कुनै जवाब। म रेकर्ड गरिरहेको छु किन अहिले टाइम कति भइरहेको छ?
पत्रकारिताको यो एथिक्स हो।
म यताबाट गइरहेको थिएँ। मैले तपाईँहरूको जुन शैली हेरेँ नि, अक्स खराब छ।
12-1 बजिरहेको छ। मैले होइन, मैले शैली खराब छ, ठिक छ। त्यसो भए यदि हाम्रो शैली खराब हो भने हामीलाई कारवाही होस्।
अब त्यो चाहिँ नेपाल सरकारको त्यो नेपाल सरकारको 1 बजे राति सेवाग्राहीलाई डिस्टर्ब गर्न मिल्दैन, मिल्दैन,
नेपाल सरकारले यदि हाम्रो काम गलत हो भने हामीलाई कारवाही होस्। 1 बजे राति काम गर्न मिल्छ, कमिसन गर्न मिल्छ। ल ठिक छ, यहाँ हेर्नुहोस्, अब ठिक छ, पिट्नुहोस्, ल पिट्नुहोस् न, के गर्नुहुन्छ?
एकदम त्यसमा रोक्नै छैन।
पिट्नुहुन्छ? तपाईँ के होइन, हामी सिडिओ साहब, सिडिओ साहब, सिडिओ साहब, एसपी साहब, नेपाल प्रहरी,
तपाईँले बिना आदेशको छापा मार्नुहुन्छ? जे मन लाग्छ त्यो हुन्छ।
हात हाल्नुहोस् न, मलाई सिडिओ साहब, सिडिओ साहब, एसपी साहब, तपाईँहरू को हुनुहुन्छ मलाई सोध्नु? होइन, ठिक छ, तपाईँको मलाई सोध्ने, तपाईँको दारुको ठिक छ, ल तपाईँहरू, ल तपाईँहरू ठिक छ, जेसुकै गर्नु, तपाईँ जेसुकै गर्नु, म पत्रकार हो, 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 ठिक छ, म पत्रकार छु।
म हामी युवकता समितिबाट
नेपाल मैले के गलत गरेको छु? गलत नेपाल सरकारको कार्ड छ, नेपाल सरकार हो, मैले के गलत? सुन्नुहोस्, मलाई यति थाहा छ, तपाईँहरू मैले अघि नै भने, सुन्नुहोस्, एकछिन, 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 एकछिन,
पैसा तिरेपछि कसले दिन्छ?
मैले एकछिन, एकछिन, बियर खाएको, ठिक छ, सुन्नुहोस्, तपाईँहरूको, सुन्नुहोस्, सुन्नुहोस्, मैले तपाईँको पैसा दारू खाएर मेडिकल।
भन्दा बढी हिस्ट्री पनि ठिक छ, तपाईँ मलाई हामी रातभरि हुन्छौँ।
तपाईँको बारेमा हिस्ट्री थाहा छ, तपाईँको बारेमा हिस्ट्री थाहा छ, तपाईँको बारेमा हिस्ट्री थाहा छ, तपाईँको बारेमा हिस्ट्री थाहा छ मलाई, तपाईँको बारेमा हिस्ट्री थाहा छ।
कहीँ गलत भयो भने नि सर, सुन्नु, म प्रहरी लिएर आएको छु, म प्रहरीलाई
प्रहरी लिएर आएछ हुनुहुन्छ भने तपाईँलाई सुन्नु, मैले भोक्ता समिति मेरो डुबुछ भने कसले पैसा तिर्छ?
होइन, एउटा मैले अघि सुन्नुहुन्छ, मैले अघि बाहिर
सबै
के गर्नुहुन्छ? तपाईँ हात लगाउनुहुन्छ, हात लगाउनुहुन्छ, तपाईँ हात लगाउनुहुन्छ, तपाईँ नेपाली कङ्ग्रेसबाट हुनुहुन्छ, म चिन्छु तपाईँलाई।
भनेको तपाईँ
तर
मेरो पैसा दिनुहोस्, तपाईँ पैसा मेरो सबै इन्जिनियर भाग्यो, मेरो 20 करोड।
सुन्नु न, त्यसो भए ठिक छ, मलाई कारवाही गर्नुहोस्, मलाई कारवाही गर्नुहोस्, मलाई कारवाही हुन्छ, म कारवाही भोग्छु। एउटा बात अहाँ सबके कहि दै छी, हम अहाँहरूके कामै डिस्टर्ब गरेर नै आएको छी। हमरा गप सुन्नु, हमरा एहि अफिस ठीक छै, हम मरबै, अगर हम गलत हेबै तऽ हम मरबै। सुन्नु, अगर नेपाल हम ओते डरा के, हम तऽ ओते डरा के हम पत्रकारिता नहि करब। हमरा जान के डर नहि, हमरा जान के डर नहि, हम ईमानदारीपूर्वक पत्रकारिता करै छी, हम ईमानदारीपूर्वक पत्रकारिता करै छी। हमरा मालूम है, सुन्नु न, हमरा मालूम है, एहि ऑफिस से हमरा फोन आयल छै, एहि ऑफिस से अही के बीच के युवा हमरा फोन करने, ऊ युवा अभी कहलकै दाजु बियर नहि, कहलकै कार्यालय प्रमुख में त्यो पत्रकार हुनुहुन्छ नि युवाले, सुन्नु सुन्नु, कार्यालय प्रमुखको कार्यकक्षमा बियर खाँदैछ, कार्यालय प्रमुखको कार्यकक्षमा बियर खाँदैछ,
तपाईँले हेर्नुभयो बियर खाएछ त्यो फेला परेछ कसैले?
बियर हेरिसके, हेरिसके, अहिले ठिक छ, बियरको बोतल त्यहाँ दुईटा गेट थियो, यहाँ सीसीटीभी क्यामेरा छ, सीसीटीभी क्यामेरा छ, हामी त्यो पनि हेर्छौँ।
आएको बेलामा फेला परेछ।
त्यो त
पनि
आएर पनि हाम्रो काम। मैले सुन्नुहोस् एउटा कुरा सुन्नुहोस्, म सुन्नुहोस्, यहाँ सुन्नुहोस्, भ्रष्टाचार भयो, सुन्नु, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड, भ्रष्टाचार भयो भएन, एक सेकेन्ड, एक सेकेन्ड, भ्रष्टाचार भयो, भ्रष्टाचार
हम
नै से नै हमरा ई एकटा बात हात छोड्नु न, हमरा एकटा पत्रकारितामे हमरा एकटा जी नै करै छी, एकटा चीज के छै सर, ओते डरा के त कहाँ पत्रकारिता करै छी ओते।
हमरा मन हमारे शेयर करै छी, अहाँ शेयर करै छी,
ठिक छ, म जान्छु सर, सिंहदरबारमा पनि जान्छु, यो त भौतिक पूर्वाधार हो। म सिंहदरबार नै सेयर करै छी, एकर मतलब एउटा बात कहब अहाँके?
शेयर करै छी, हमर दाजु
नै दाजु नै, अहाँ अपनी जे व्यवहार देखेलियै नहीं, ठीक है, ठीक है, नहीं ठीक है, नहीं ठीक है, वो हमरा मालूम है, हम निकलबै उ चलि एतै, हम निकलबै।
हमर पैसा फसलै 2 करोड़ खतम होइ छै, ताला लगाके भागि गेल। नहीं यति दाजु, कसम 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 हम कसम खाउ नहीं यति।
ठीक है, अब ये हम दू तीन गो कार्यालय, दर्शकबिन, मलाई यो कार्यालयको बारेमा यहीँका एकजना युवा, म नाम लिँदिनँ, तर यहीँका एकजना, हाम्रो संसारको एउटा प्रोटोकल हुन्छ, हामी कसैले हामीलाई सूचना दियो भने त्यसको नाम लिँदैनौँ, तर यही भिडमा त्यो युवा पनि हुनुहुन्छ र हामीलाई हेर्दै हुनुहुन्छ अहिले, र उहाँले फोन गरेर हामीलाई जानकारी गराउनु भयो, दिवाकर सर, यो कार्यालयमा कार्यालय प्रमुखको कार्यकक्षमा बियर खाइरहेको अवस्था छ र यहाँ 10% 15% गरेर काम गरे के अरे भुक्तानी गर्ने कुरा छ। यदि ए सर।